अनि जहिले कट हुने, कविले जहिले कट भन्ने, किन भन्दा उहाँले घरि के बिगार्ने, घरि गाउन बिर्सिने, घरि केटीको पार्ट गाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अलिअलि गाली खानुहुन्थ्यो उहाँले। बट अदरवाइज
मेरो डान्स उसले देखाएको छैन अनि तिमीलाई भने।
त्यो ड्रिम्स कम ट्रु भने जस्तै होइन।
तर मलाई चाहिँ अनेस्टली लाइक डान्स गर्दाखेरि चाहिँ ओ my God, मैले चाहिँ मेरो एकदम डान्सिङ पार्टनर पाएँ भनेर चाहिँ फर्स्ट टाइम फिल भएको उहाँसँग। भनेको फेरि यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हानिदिनु हुन्थ्यो होला मेरो मम्मीले होइन, because धेरै भइसक्यो नि त यो सरेको सरै भइरह।
मुसुकै हाँसन माया यो हो नि तरिका। स्याउरा तै पहेँलै केरा कति हुन् घरिका।
Fresh news.
र आज 3 बजे कति ठ्याक्क 3 बजे अर्को एउटा गाना हामी छोड्दैछौँ। यसको सङ्गीतकार हुनुहुन्छ अहिलेको जल्दो बल्दो र एकदम शालीन भद्र र जुन बेला पनि मुस्कुराइरहने गुरु भन्ने कपालको हेयरस्टाइल पनि आफ्नै टाइपको एउटा सगरमाथाको उचाइ टाइपकै छ र भविष्यमा उहाँको यो साङ्गीतिक यात्रा पनि त्यो सगरमाथाको उचाइमा पुगोस्, शुभकामना छ। बाबुल गिरी गुरु अत्यन्तै राम्रा छन्। एउटा गीत लिन गएको हामी यो सङ्गीतको विषयमा मैले सानो बोल्नै पर्ने हुन्छ भने पाप लाग्छ। हामी एउटा गाना यो जुन आज रिलिज गर्ने गाना लिन गएको, अर्को दुईटा गाना उहाँले सुनाउनु भयो, दुइटै ओके गरेर आयौँ। एउटै सङ्गीतकार हो, एउटा फिल्मको एकैजना सङ्गीतकार हुनुहुन्छ बाबुल गिरी, उहाँको तिनटै गीत उहाँको भोइसमा हामीले रेकर्ड गरेका छौँ। यो तरिका अस्ति एक मिनट है भाइ। हेलो हेलो हेलो, अर्कोमा हाल बाबु। हेलो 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 हेलो, मैले कहाँनिर बोलेको छु थाहा पाउनु भएको छ है। र यो गानामा करिब करिब हामीले 100जना कोरसहरू राखेको छौँ। यो गीत कसरी खिच्यो, ड्रेसअपहरू लोकेसनहरूमा कम्प्रोमाइज गरेर छैन भनेको कमेन्ट तपाईँकै हाल्न चाहन्छु। धन्यवाद।
आगामी 15 गते प्रियंका कार्कीको विवाह भन्ने कुरा आइसकेको छ लगभग होइन। प्रियंका कार्कीलाई शुभकामना पनि दिनु पर्यो सँगसँगै।
धन्यवाद।
प्रियंकालाई सोध्नु होला 15 गते हो कि होइन विवाह भनेर, उहाँको जन्मदिनको दिन नै भन्ने कुरा आइरहेछ होइन। प्रियंकाजी के छ तपाईँको जन्मदिनको दिनै विवाह भन्ने कुरा आइरहेछ?
आउने बित्तिकै बिहाको चाहिँ ओफिसियल अनाउन्समेन्ट गर्छौँ हामी भ्यालेन्टाइन्स डेमा, सो त्यही न्युजलाई कुर्नु होला ल। हस्, thank you.
शुभकामना दिनु होला दाइ।
म मेरो त छोरी हो, उसको कतिजना को को कलाकार बोलाउने, को को पत्रकार बोलाउने, को को बिजनेसम्यान बोलाउने, को को आर्मी पुलिस बोलाउने भन्ने विषय एक नम्बरमा सबभन्दा पहिले परामर्श दिने मान्छे नै मै परेको छु, होइन छोरी?
हजुर, एकदम हो बा, उहाँ मेरो बा हो, उहाँले एकदम हेल्प गरिरहनु भएको छ मलाई।
कुरा बुझिहाल्यो नि। तिमीलाई पनि बिहा बित्तिकै सबभन्दा पहिले घरमा भित्राउने मै हो। अघि नै हुनेवाला बुहारी छ नि, कुरा भइसकेको छ। चुचो परेको घर अहिले पालि बिहा नहुने भएको छ, यो पनि थाहा छ।
माइकले काम गरिरहेको छैन है।
कम्प्रोमाइज गरे होइन, यो लाइनको प्रब्लम, टेक्निकल प्रब्लम
हेर्नु त भगवान्ले साथ दियो। Good luck.
अरू केही जिज्ञासा छ भने तपाईँहरूको हाम्रो हिरोइनहरू हिरोहरू सबै हुनुहुन्छ, काहीँ के कसो यो विषयमा केही जान्ने इच्छा छ भने तपाईँहरूले सोध्नु होला।
दाइ माइक नराख्दा हुन्छ, आवाज आएको छैन।
हेलो, उयो त बहिनीलाई सोध्ने इच्छा लागेको छ तर अलिकति डर मानिरहेको छ नि क्या तिमी। अब अगाडि आएर सोध न। अहिले चाहिँ म एकदम सोध्छु भनेर एकदमै आज म एकदम 3 घन्टा लाएर मेकअप गरेर आएँ भने होइन।
ले।
दिलीपजी जस्तो नि होइन, अघिल्लो गीत जुन रिलिज भयो नि दिलीप रायमाझीको फिल्म, दिलीप रायमाझीको फिल्म भनेर यस्तो धेरै हल्ला थियो होइन, तर गीतमा त दिलीप रायमाझी खै कता कता एकदम चस्मै लगाएर खोज्नुपर्ने अवस्था त्यो देखियो होइन।
होइन।
किन यस्तो तपाईँको स्टारडममा मेकर यो टिमले चाहिँ अन्डर एस्टिमेट गरेको हो कि तपाईँ लुक्न चाहेको हो कि या तपाईँ एकदम अमेरिका नेपाल गरिराख्नुहुन्छ समय नमिल्या हो कि के हो?
सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रहरूलाई आजको यस सङ रिलिज कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवादसँगै हृदयदेखि नमस्कार स्वागत गर्न चाहन्छु। हाम्रो यो जुन फर्स्ट सङ थियो त्यो चाहिँ हाम्रो यो फिल्मको एउटा टाइटल सङ थियो होइन।
यो चाहिँ एउटा सम्पूर्ण यो फिल्मका कलाकारहरू को को छन् त हाम्रो एउटा प्रोमो जस्तो पनि होइन, हाम्रो यो फिल्ममा यो यो कलाकार हुनुहुन्छ भन्ने हिसाबको र टाइटल सङ भएको कारणले गर्दाखेरि सबैको सङमा खोज्नुपर्छ होइन। तर किनकि कथाले मागे अनुसार नै हुन्छ फिल्म भनेको, सिनेमा भनेको। सायद अब जुन गाना आज रिलिज हुनु गइरहेको छ एउटा यसमा खोज्नु पर्दैन, खोज्दिनँ भन्दा भन्दा पनि देख्नुहुन्छ तपाईँले।
यसमा खोज्नु पर्दैन।
र इन्ट्रेस्टिङ कुरा आज एउटा नयाँ गाना काम पनि गरौँ हामीले अघि भने जस्तो तपाईँले क्वेसन गर्नुभयो कि किन यहाँ गरे भने, रमाइलो कुरा छ नि, आज हामी हलमा हेर्ने होइन आज गाना, अबको 5 मिनटपछि हामी त तपाईँहरूको आफ्नो मोबाइलमा हेर्ने हो यो गाना, बुझ्नुभयो? आफ्नो गाना मोबाइलमा रिलिज गर्दैछौँ, तपाईँहरू सम्पूर्णले एकैचोटि हामी एकैचोटि क्लिक गर्छौँ र आफ्नो मोबाइलमा हेर्छौँ, रिलिज गर्छौँ। र त्यहाँ मलाई खोज्दिनँ भन्दा भन्दा पनि हाम्रो प्रियंकाजी, मलाई, सलोन, वर्षा सबैलाई हामीले तपाईँले चाहिँ भेट्नुहुनेछ र सायद तपाईँहरूको मन जित्नेछ, रमाउनुहुनेछ। हाम्रो कविराज सरको कोरियोग्राफी ज्यादै नै राम्रो छ, तपाईँ देख्न पाउनुहुनेछ। त्यहाँमाथि उहाँको कोरियोग्राफी त तपाईँ हेरेर आइरहेको हो। सबभन्दा मेन कुरो हाम्रो बाबुल गिरीजीको सङ्गीत,
अनि हावाले हो।
यो हावा आँधी हुरी ल्याउनेवाला छ यो मुसुको हाँस्न माया सङले, यो सिम्टम हो यो।
त्यो गीतमा सबैको सानो सानो झल्को पाउनु नै ठुलो कुरा थियो र त्यो गीत हेरेर नै यो फिल्म कति ठुलो हुनेवाला छ र यो फिल्ममा को को चाहिँ ठुलो ठुलो आर्टिस्ट हुनुहुन्छ भन्ने कुरा थाहा पाइसक्नुभयो होला। र अहिलेको गीतमा दिलीप दादा, वर्षा दी, प्रियंका दी, सलोन दाले डान्स पनि एकदमै राम्रो गर्नुभएको छ भने कविराज दाको कोरियोग्राफी पनि एकदम राम्रो छ र पहिलाको गीतभन्दा यो गीत अझै राम्रो छ भन्ने मलाई विश्वास लाग्छ। ल लक्का जवान मुभीको कुरा गर्न खोज्दा चाहिँ मुभी एकदमै राम्रो बनेको छ। मुभी यति राम्रो बनेको छ कि एडिटिङमा गएर डबिङमा हामीले क्लिप्स हेर्दा सुद्धा हाम्रो आँखाबाट सुद्धा आँसु आएको छ होइन। हँसाउने रोउने सबै कुराको मिश्रण भएर बनेको यो मुभी हजुर सबैले मन पराउनु हुनेछ र चैत 21 गतेदेखि मुभी हेरेर आफ्नो प्रतिक्रिया दर्शाउनु हुनेछ भन्ने विश्वास गर्दछु।
धन्यवाद बाबु दालाई। ल ल हाम्रो बहिनीले पनि, सानो नायिका बहिनीले पनि के बोल्नु हुन्छ?
हजुर, नमस्कार सर्वप्रथम त सबैजनालाई अनि एकदमै धन्यवाद यहाँ उपस्थितिको लागि सबैजनालाई। गीत अब एकछिनमा सबै हजुरहरूले देख्नु नै हुनेछ। अहिलेसम्म मैले गरेको सबै गीतहरू, मुभीको गीतहरूमध्येमा मलाई एकदमै मन परेको गीतहरूको कोरियोग्राफीमा चाहिँ धेरै जसो हाम्रो कवि दाइ नै हुनुहुन्छ, मलाई उत्कृष्ट लागेको गीतहरूमा। सो यो पनि वान अफ the best गीतमा पर्छ जस्तो मलाई लाग्छ। र साथै एकदमै राम्रो टिमसँग आबद्ध भएर काम गर्न पाएकोमा
अब लडो छ।
को प्रोडक्सन म्यानेजर को दाइ?
त्यही नै हो। गीत।
अर्कोबाट ल्याएर राख्नु पर्यो।
यही हो, यही।
कस्तो हावा आउँछ भने के थाहा त बिचरा।
ए छोडिदिनु छोडिदिनु, त्यो नराम्रो देखियो।
धन्यवाद नायिका वर्षा वैद्यलाई। र फेरि पनि यहाँहरूको केही जिज्ञासा छ भने राख्न सक्नुहुनेछ ल सलोनको तर्फबाट।
सलोनजी, सलोनजी मामासँगको एक्सपिरियन्स सुनाइदिनु न। मामा हजुरबा, किरणको हजुरबा।
मामासँग सबैभन्दा त लक्का जवान गर्न सबैभन्दा बढी एक्साइटेड नै म मामासँग काम गर्न पाउने भएर पनि थियो होइन। म सानो बेलामा त्यो एज अ चाइल्ड एक्टर काम गर्दाखेरि मामासँग काम गर्ने मौका कहिले पनि पाइनँ कि मैले। अनि जहिले पनि अब दिलीप मामाको आफ्नै मुभिजहरू आइरहेको हुन्थ्यो, अनि अब घरमा पनि कुराहरू हुन्थ्यो होइन, अनि कहिले काम गर्ने होला जस्तो भएको थियो। अनि फाइनली लक्का जवान अब मामासँग गर्न पाउँदा चाहिँ एकदम खुसी पनि लाग्यो। अब अनि त्यस पछाडि एक्सपिरियन्स गरेको कुरा यो गीतमा सबैभन्दा बढी मैले महसुस गरेको कुरा चाहिँ मैले सधैँ मुभीमा गीतहरूमा डान्स पर्फर्म गर्दाखेरि चाहिँ अब म जत्तिकै नाच्ने मान्छेहरूसँग नै काम गरेँ कि होइन। अनि म त खतरा नाच्छु जस्तो लागिरहेको थियो कि मलाई जहिले पनि म बवाल, म जे कविताले मलाई जे दिनुभयो त्यही हानिदिन्छु, त्यही स्टेप गरिदिन्छु जस्तो लाग्थ्यो। यसमा आएर चाहिँ अनि यो गीतको सुट गर्ने बेलामा चाहिँ मलाई साह्रै गाह्रो परेको थियो। दिलीप मामाको छेउमा पर्फर्म गर्नुपर्ने होइन, प्रियंकाको छेउमा पर्फर्म गर्नुपर्ने, दुईजनाको एनर्जी यति छ कि होइन, मैले त नाच्नै जाने छैन रहेछ कि के हो जस्तो पनि लाग्यो कि कति टाइममा। कविताले गाली पनि गर्नुभयो, के हो सलोन फेरि डान्स क्लास जोइन गर्नु पर्ला जस्तो छ त तिमीले भनेर पनि भन्नुभयो होइन। सो त्यसले गर्दाखेरि एकदमै च्यालेन्जिङ थियो, रमाइलोसँग काम गरियो, एउटा एकदमै मिठो एक्सपिरियन्स चाहिँ भएको छ मलाई, एउटा लेसन भएको छ यो चाहिँ। Thank you.
धन्यवाद चलचित्रका नायक सलोनजीलाई।
र यसै गरी यहाँहरू समक्ष बाबुल गिरीको एकचोटि हाम्रो यो पहिलो चलचित्रमा पहिलो गीत रिलिजमा पनि उहाँले आफ्नो सुमधुर स्वर सुनाएर यहाँहरूलाई मन्त्रमुग्ध पार्नुभएको थियो र यहाँ पनि बाबुलजीले केही दुई शब्द गुनगुनाउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
नमस्कार। आदरणीय गुरुहरू सबैलाई मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ जति पनि उपस्थित हुनुहुन्छ पत्रकार गुरुहरू महोदयहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन्छु। हाम्रो यो गीतलाई चाहिँ निकै हिट बनाइदिनु होला, न्युजहरू छ्यापछ्याप्ती बनाइदिनु होला हजुरहरूले, अनि त्यहाँबाट लिङ्क सेयर गरिदिनु होला टन्नै। हाम्रो किरण गुरुले अघि नै गाइसक्नुभयो, साह्रै मिठो, उहाँको जति त म गाउनै सक्दिनँ, उहाँको त्यस्तो मिठो हाईहरूदेखि उहाँले एउटा हिन्दी गीतको आलाप त जहिले मलाई दिइरहनुहुन्छ, उहाँले च्यालेन्ज दिइरहनुहुन्छ उहाँले। हामीले चाहिँ एकै दिनमा लगभग 1.5 घन्टामा 3टा गीत रेकर्ड गरियो। म आफैले गाएँ 3टा गीत एकै दिनमा गऱ्यौँ। अनि यो हामीले सुरुमा लक्का जवान गाएँ, त्यसपछि यो गाएँ, त्यसपछि सेन्टिमेन्टल गाएको थियौँ। निकै मजा आयो। रेकर्डिङ गर्दाखेरि पनि सबैजना गुरुहरू हुनुहुन्थ्यो। यहाँ कोरस गाउने गुरुहरू किरण गुरु, शिवहरि गुरु, सुरेन्द्र गुरु, डिपी खनाल, चारजनाले त कोरसै गाउनु भएको छ यो गीतमा। उहाँहरूकै भोकल छ, सबै स्वरै उहाँहरूको छ। नाच्नु भएको प्रियङ्का दिदी हुनुहुन्छ, यहाँ वर्षा हुनुहुन्छ, यहाँ सजन गुरु हुनुहुन्छ, दिलीप गुरु, सबैले दामी नाच्नु भएको छ।
सबैले गाउनु पर्यो, सबैले सँगसँगै ओठ मिलाउनु पर्यो।
म सँगसँगै सबैले गाउनुहुन्छ अहिले। स्याउरातै पहेँलै केरा कति हुन् घरिका घरिका, मुसुकै हाँसन माया यो हो नि तरिका। स्याउरातै पहेँलै केरा कति हुन् घरिका, मुसुकै हाँसन माया यो हो नि तरिका। नसोच धेरै मनमा कुरा अनेक थरीका, मुसुकै हाँसन माया यो हो नि तरिका। जम्मैले मुसुकै हाँसन माया यो हो नि तरिका। निकै मिठो गीत छ जसमा मैले शब्द।
सबैजनालाई मेरो नमस्कार। पछिल्लो इभेन्टमा म उपस्थित हुन सकेको थिइनँ, म बाहिर थिएँ। आज चाहिँ म यहाँ छु। सो मेरो त पहिलो इभेन्ट हो यो लक्का जवान, यो फिल्मको प्रमोसन्सको लागि। सो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूले यति माया साथ दिनुभएको छ हाम्रो सबै चलचित्रहरूमा र यही माया साथ यसपालि पनि दिनुहुन्छ होला भनेर अपेक्षा राखेका छौँ हामी सबैजनाले। र अब चाहिँ मैले बोल्दा बोल्दै हाम्रो गीत पनि आइसकेको छ युट्युबमा, यहाँहरूले प्लिज हेर्नुहोस् होला, रमाइलो गर्नुहोस् होला। र मलाई चाहिँ यो मुभीसँग एकदमै भन्नु मन लागेको चिज चाहिँ एउटा थियो, एकदम स्पेसल चिज मेरो लागि के छ भने यो मुभीमा चाहिँ मैले दिलीप दाईसँग डान्स गर्ने मौका पाएको छु होइन। उहाँ चाहिँ मेरो अल टाइम फेभरेट हो नेपाली एक्टर्सहरूमा, डान्सर्सहरूमा। अनि पहिलादेखि म सोच्थेँ कि उहाँसँग कुनै दिन नाच्न पाए हुन्थ्यो भनेर। सो यो सपना चाहिँ मेरो पुरा भएको छ। र अहिले पनि म भन्छु कि दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा। उहाँको एनर्जी अनबिटेबल छ। र यसरी नै हजुरसँग धेरै अरू पनि डान्स गर्न पाऊँ।
सुटिङमा चाहिँ गाली गरेर नि, यहाँ चाहिँ तारिफ गर्ने।
सुटिङमा चाहिँ के हुने भने उहाँ एकदम राम्रो नाच्ने होइन, तर एकदम धेरै बिर्सिने के। अनि म पनि फुल एनर्जी लगाएर नाच्छु नि त, अनि जहिले कट हुने, कविले जहिले कट भन्ने, किन भन्दा उहाँले घरि के बिगार्ने, घरि गाउन बिर्सिने, घरि केटीको पार्ट गाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अलिअलि गाली खानुहुन्थ्यो उहाँले।
मेरो डान्स उसले देखाएको छैन अनि तिमीलाई भने।
त्यो ड्रिम्स कम ट्रु भने जस्तै होइन।
तर मलाई चाहिँ अनेस्टली लाइक डान्स गर्दाखेरि चाहिँ ओ my God, मैले चाहिँ मेरो एकदम डान्सिङ पार्टनर पाएँ भनेर चाहिँ फर्स्ट टाइम फिल भएको उहाँसँग। सो I hope त्यो लाइफभरि रहन्छ होला दिलीपजीसँग। Thank you.
Priyanka, तपाईँ थाक्नुहुन्न क्या केही चिजमा पनि?
धन्यवाद।
हामीले यत्रो वर्षमा देखेको होइन, तपाईँको व्यस्तता एकदमै छ, उसले जस्तै भनिरहेको छ, त्यो जस्तैमा चाहिँ नजाउँ होइन। के छ अब लगभग तपाईँले ब्रेक लिनुहुन्छ होला 1-1.5 महिना, कतै हनीमुन होला फेरि पनि होइन?
फेरि पनि, फेरि पनि।
तपाईँ घुमिराख्नुहुन्छ नि त, के छ केही एक महिना डेढ महिना ब्रेकको टाइम सोच्नु भएको छ कि छैन? अब लगभग फिल्म रिलिज सँगसँगै तपाईँको विवाह पनि छ होइन, बिचको टाइम हामी तपाईँलाई देख्न पाउँदैनौँ होला मिडियामा, सिनेमाको स्क्रिनमा, के छ?
होइन, अहिले चाहिँ मैले खासै ब्रेक भन्नाले पनि लक्का जवान पछि मैले अहिले कुनै मुभी खास गरेको पनि छैन अहिले, because यो प्लान अनि आयुष र मैले सँगै एउटा घर पनि लिएको छ मैले भर्खर होइन। सो त्यो घर सेटअपले पनि यति टाइम लिँदो रहेछ भनेर मैले बल्ल थाहा पाएँ होइन। सो फर्निचर भन्यो, पर्दा भन्यो, यो भन्यो, त्यसरी दिनदिनै मामुहरूमा सँगसँगै एभ्री टाइम हुन्छ, because मैले एक्लै त गर्नै नसक्ने चिज रहेछ यो। सो त्यसले गर्दाखेरि पनि अहिले क्वाइट वाइल भइसक्यो म घर सेटअपमा अनि अब वेडिङको सेटअपमा लागिरहेको छु। अब वेडिङ भनेको फेरि यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हानिदिनु हुन्थ्यो होला मेरो ममले होइन, because धेरै भइसक्यो नि त यो सरेको सरै भइरहेको। सो अहिले चाहिँ कन्सियसली टाइम आउट लिएरै म गरिरहेको छु, तर म मार्च बिगिनिङबाटै मेरो स्केड्युल एकदमै बिजी छ फेरि। सो मलाई ब्याक टु ब्याक तपाईँहरूले काममै देखि नै हाल्नुहुन्छ। सो अहिलेको लागि चाहिँ त्यस्तो हनीमुन प्लान्सहरू चाहिँ छैन खासै, because काम छ मार्चबाट।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.